मनमा कति कुरा गुम्साएर राखेकी रहेछ, कतिसम्मको घुसघुसे रहेछ त्यो। अहिलेसम्म त्यो यही घरमा बसिरहेको भए या त कसैको ज्यान जान्थ्यो या कोही मर्ने गरी घाइते हुन्थे। केही न केही नराम्रो अप्रिय घटना त घट्दै घट्थ्यो।
दोर्जे छोड्दो मेरो हात, म मर्न चाहन्छु, म बाँच्दिनँ।
यस्तो एक करोड नहो है तिमी, मरेर के पाइन्छ? बाँच्यो भने पो संसार देख्न पाइन्छ त।
भोलि म मर्ने बेलामा पनि तिमीहरूकै काखमा मर्न पाऊँ, म तिमीहरूलाई अलपत्र पार्दिनँ। तर त्यो सम्पत्ति सम्पत्ति भनेर मर्ने दुइटी छन् नि कान्छी र माइली, तिनीहरूलाई त सम्पत्तिको नाममा एक ढेली पनि दिन्न।
आमाले पूजा दिदीलाई कहाँ लिएर गएकी हुन्? पहिला त मलाई कुट्न लिएर गएकी होलिन् जस्तो लागिरहेको थियो, पछि त सासू पनि खुसी देखिन्थिन्, पूजा दिदी पनि खुसी देखिन्थिन्।
तपाईँहरूको घरमा हामी आएर केही भन्दाखेरि यो हाम्रो घरको मामुला हो, हामी आफै मिलाउँछौँ भनेर भन्ने, अहिले जे मन लाग्यो त्यही गर्ने।
ए हामीले के जे मन लाग्यो त्यही गर्यौँ?
त्यस्तो घरमा बिहे गर्नु हुँदैन के मरा। तँ भोलि ज्वाइँ बनेर त्यो घरमा जाँदाखेरि तेरो इज्जतै हुँदैन, अनि त्यस्तो घरमा पनि बिहे गर्छन् त।
यो ममता हामीसँग पनि बोल्दिन, कसैसँग पनि बोल्दिन। यसले कतै पनि बास नपाएर अनि गाउँलेहरूसँग रोए कराई गरेर यहाँ बास बस्न मात्र आएकी हुँदो रहेछ।
मलाई मेरो भागमा पर्ने सम्पत्ति चाहियो, नत्र भए म कहीँ पनि जाँदिनँ। अहिलेसम्म हामी चुप्प लाएर बसेका छौँ, अझै पनि तपाईँले ज्यादती गर्न थाल्नुभयो भने हामी उग्र रूपमा प्रस्तुत हुन्छौँ। जाउँ अस्मिता दिदी भित्र।
आमाले अरूलाई भन्ने नि उपारेर मलाई नै त भन्नुभएको हो नि नकर्ने भनेर।
आमा जुज्यू बल्ल आफ्नो औकातमा आउनुभयो होइन?
छोडा मेरो बाटो, मलाई तिमीहरू जस्तो भर नभएको मान्छेसँग कुरा गर्नु नै छैन।
यदि तैँले प्रमाणित गर्न सकिनस् भने तैँले साँच्चै नै यो घर छोडेर जानुपर्छ नि, र मेरो अगाडि कहिले पनि देखा पर्नु हुँदैन।
लो भनाऊ, अस्ति जुन घटना भयो त्यो घटनाको बारेमा भाइ र आमाको अगाडि यथार्थ कुरा भन्ने कि नभन्ने? यदि तिमीहरूले भन्दैनौ भने नि उहाँहरूको नजरमा म यसै ज्यान मारा उसै ज्यान मारा, तिमीहरूलाई म यसै छोड्दिनँ, मारेरै छोड्छु भन्छ छैन? ल तँ लाइनमा आइस। चुप लाएर बस। भन्छ छैन?
म पनि भन्छु, अस्ति भएको जे जे घटना छ म आमा र दाइको अगाडि सबै भन्छु।
ल ठिक छ, त्यसो भए पख, यहाँ आइज।
मबाट गल्ती भयो, मलाई छोडिदिनु।
ल पख, ल आइज, आइज। आमा, भाइ, आमा, भाइ यहाँ आउनु त दुवैजना, पूजालाई पनि लिएर आउनु। आमा छिटो आउनु भनेको सुन्नु भएन?
के भयो, के भयो, किन कराकी?
आउनु न पहिला। के हुनु नि, यिनीहरूले अस्ति जुन घटना घटाएका थिए नि, हो त्यो घटना सत्य तथ्य के हो यिनीहरूकै मुखबाट सुन्नु। वाह मीनाक्षी, सत्य कुरा के हो भन्दै?
आमा, हामीलाई माफ गरिदिनुहोस्। अस्ति अस्मिता दिदी र मैले नै तपाईँको नजरमा ममता दिदीलाई नराम्रो बनाउनु त्यो सबै प्लान गरेका थियौँ।
के अरे?
दिदीले मलाई मार्न लाग्नु भएको पनि थिएन, म मर्न लागेको पनि थिइनँ, त्यो सबै हाम्रो नाटक थियो। म झुन्डिन लागेको जस्तो गरेँ, अनि उताबाट अस्मिता दिदीले ममता दिदीलाई बोलाएर ल्याउनु भयो। हामीबाट गल्ती भयो आमा।
हो आमा, मैले सत्य कुरा बोल्नुभन्दा पनि हाम्रो प्लानै त्यही थियो। त्यही भएर मैले ममता दिदीले मीनाक्षीलाई मार्न खोज्नुभयो भनेर हजुरसँग झुटो बोले। हजुरले हाम्रो कुरामा विश्वास गर्नुभयो। यो सबै हाम्रो प्लान थियो आमा।
के रे, के रे? यो त के भने?
भन्ने कुरा त थाहा थियो, तर मान्छेको ज्यानसँग खेल्ने यस्तो अपराधिक सोच राख्छौ भन्ने कुरा त सोचेको पनि थिएन। के सोचेको थियो भने अब पनि घरमा बस्नु पाउँछौ? निस्किहाल मेरो घरबाट, मेरो आँखाबाट ओझेल भइहाल। जा भनेको, मारिदिन्छु म।
आमा, यिनीहरू यत्तिकै मान्नेवाला छैनन्, यिनीहरूलाई बाहिर लिएर हिँड्नुहोस्।
तिमीहरू जस्ता अपराधी दुष्टहरू मेरो घरमा बस्नै पर्दैन। जा भनेको सुन्दैनौ?
तिमीहरू यतिसम्म घटिया छौ भन्ने कुरा मैले सोचेको पनि थिएन। तिमीहरू त बुहारीको नाममा कलङ्क रहेछौ, कलङ्क। हाम्रो घर भाँड्नुमा सबैभन्दा ठुलो हात तिमीहरूको रहेछ। तिमीहरूले हाम्रो राम्रो भएको कहिले पनि चाहँदो रहेनछौ। अरू कुरामा झुट बोल्नु भनेको स्वाभाविकै हो, त्यसमा केही पनि भएन। तर मान्छे मार्न लागेको जस्तो कुरामा झुट बोल्ने हो? मलाई त पहिलादेखि नै तिमीहरूको नियतिमाथि शङ्का लागिरहेको थियो, तर सबुत प्रमाण फेला नपरेर म चुप लागेर बसेको थिएँ। आज यो तिमीहरूको हरकत देखेर विगतको कुरामा पनि मलाई शङ्का लाग्न थाल्यो। हामी तिनजना सँगै बस्दाखेरि पूजाको तिलहरी चोरेको पनि तिमीहरूले हो। यति निच र घटिया काम गर्नलाई तिमीहरूलाई अलिकति पनि लाज लागेन? छे, मलाई त तिमीहरूको अनुहार हेर्न पनि मन छैन।
होइन, यिनीहरू जाऊ भने किन जाँदैन? जाऊ भनेको सुन्दैन? अनुहार हेर्नु छैन मलाई, निस्के घरबाट छिनाहरू।
आमा, हामीलाई एकछिनले माफ गरिदिनु न। हामीलाई कुबुद्धि आयो, हाम्रो दिमागमा यो बाहेक अरू कुनै विकल्प नै आएन। त्यही भएर हामीले दिदीलाई नराम्रो सोच्यौँ। हामीलाई माफ गरिदिनु आमा। यति राति हामी कहाँ जानु?
आमा, यिनीहरू जस्तो पापी नै छैन म। मलाई त दया लाग्छ, माया लाग्छ। अब यति राति यिनीहरू कहाँ जाओस्, छोडिदिनुहोस्। किनकि घर छोडेर जाँदा कस्तो हुन्छ, कतिसम्म दुःख पाइन्छ भन्ने कुरो मैले राम्रोसँग भोगेकी छु। मलाई सबै कुरा थाहा छ। यिनीहरू गएर फेरि त्यही गाउँलेहरूलाई ल्याएर काण्ड मचाउँछन्। गाउँलेहरूको नजरमा हामी कतिसम्म गिर्ने, त्यसैले यिनीहरूलाई छोडिदिनु। तर यिनीहरूलाई छोड्नुभन्दा अगाडि मेरो खुट्टा ढोगेर यिनीहरूले माफी माग्नुपर्छ। ओए, खुट्टा ढोग, खुट्टा ढोग।
हामीलाई माफ गरिदिनु। अस्मिता दिदी, अब हामी के गर्ने? खोइ के गर्ने गर्ने मीनाक्षी, हाम्रो सबै कुरा उहाँहरूलाई थाहा भयो। हामी सबैको नजरमा नराम्रो भयो। अब घर छोडेर जाने कुरा हुँदैन, झुकेर भए पनि यही घरमा बस्नुपर्छ।
होइन बुढा, आज त हजुरले ती दुईवटीलाई नै मर्ने गरी भन्नुभयो त, तिलहरी चोर्ने तिमीहरू नै हो भनेर।
हो नि, अब तिनीहरू दुईटीको बिचमा तिमी सुतेको थियौ, तिनीहरूले नचोरेर कसले चोर्छ? शङ्का त मलाई पहिलादेखि नै लागिरहेको थियो, तर सिधै आरोप लाउन नमिल्ने। अब यतिसम्म हरकत गर्न सक्नेले चोरेनन् भन्न पनि सकिन्न। तिलहरी यिनीहरूले नै चोरेको हो।
हो नि बुढा, मलाई त पहिलादेखि नै शङ्का यिनीहरूमाथि नै लागेको थियो, मेरो तिलहरी यिनीहरूले नै चोरेको हो भनेर। तर कतिसम्म बेइज्जती रहेछन् है।
खोइ अहिले त के भएको हो कुन्नी, यिनीहरू दुईवटी मिल्दो रहेछन्, अनि काम पनि नगर्ने, खुसु खुसु बाहिर बाहिर कुरा काटेर हिँड्ने, दिमागमा अनेकौँ कुरा खेलाउने। यिनीहरूको यही चरित्रले गर्दाखेरि भाइहरूले यिनीहरूलाई वास्ता नगरेको हो।
खै त्यो त होइन होला, बाबुहरूले नै सल्लाह गरेर पठाउनु भएको होला। हामी यतै जागिर खाएर बस्छौँ, तिमीहरू दुईवटी चाहिँ आमाको पछि पछि लागेर जाओ भन्नुभएको होला।
खै के थाहा, यो झुट बोल्ने मान्छेको विश्वास गर्नै सकिन्न। अब भयो, तिनीहरूको कुरै नगर, सुतौँ बरु।
अब त बुझ्नुभयो होला नि होइन, तिनीहरू कस्ता भनेर।
त्यही त नि नानी, त्यही पापिनीहरूकै षड्यन्त्र रहेछ नि। मैले त उही बेला घरबाट निकाल्न आयो क्यारे, तै त होस् नि आमा घरबाट निक्लेर गएपछि कतिसम्म दुःख पाउँछ त्यो मलाई मात्रै थाहा छ भनेर दया माया देखाएर सोझी बनिस्, अहिले उल्टै चाल तै माथि चले। अब त्यस्तो नराम्रो काम गरेको प्रमाण भेटेपछि त उहिले घरबाट निकाल्न सक्नुपर्थ्यो तिनीहरूलाई।
अनि म कहाँ तिनीहरू जस्तो पापिनी छु त आमा? तर मलाई एउटा कुरा चाहिँ असाध्यै चित्त दुखेको छ, तिनीहरूसँग होइन तपाईँसँग चित्त दुखेको छ। म त तपाईँले जन्म दिएकी छोरी हो नि आमा, तपाईँसँग यतिका वर्ष बिताएँ, तपाईँले जे जे भन्नुभयो त्यही त्यही मान्दै आएँ, अनि तपाईँकै लागि भनेर आफ्नो घरबार सबै बिगारेर तपाईँकै पछि लागेर आएँ। तर आज तिनीहरूले यति कुरा के लाएका थिए, कति सजिलै तपाईँले विश्वास गर्नुभयो है। तिनीहरूको कुरामा विश्वास गर्नुभन्दा अगाडि मेरो छोरीले यस्तो गर्न सक्दिनँ भन्ने कुरो तपाईँलाई अलिकति पनि लागेन आमा? हो, यही कुरोको चाहिँ मलाई एकदमै चित्त दुखिरहेको छ।
के गर्नु त बाबाई, मान्छेको बुद्धि न हो भन्छन् नि, मान्छेको दिमाग दिनमा कति सेकेन्ड त पागल हुन्छ अरे। मैले सोचेँ तेरो दिमागमा यस्तै भयो होला, नराम्रो केही कुरा आयो होला, अनि तैँले नै गरिस् भन्ने सोचेँ नि।
मैले त्यस्तो कहाँ गर्न सक्छु त आमा? मैले कसैको नराम्रो त सोच्न सक्दिनँ भने मान्छे मार्न कहाँ सक्छु?
ल ल भयो, छोड्दे ती कुरा, सुत अब निन्द्रा पनि लागिसक्यो। आइज आइज त बस। सुन पूजा, तँलाई मैले बारम्बार भन्दै आइरहेकी छु, अब यो घरमा खाना पाक्ने भनेको तेरो लागि, मेरो लागि, मानवको लागि र त्यो ममताको लागि, ती दुईटीको लागि भने खाना पाक्दैन, दिने पनि होइन। फेरि तँ त दयालु छेस्, सबैलाई माया गर्छेस्, लुकी लुकी खाना दिलिस् नि। त्यही भएर आजदेखि यो घरमा एउटा नियम लगाउँदैछु म, अब पकाउने खानेकुराहरू म अड्कलेर दिन्छु, मैले अड्कलेको मात्रै पकाउने, बुझिस् नि? खोइ त्यो सामानले। तैँले अन्यथा नमान। हेर, आजसम्म गाउँमा मलाई जसले जे भने पनि छुच्ची सासु यान त्यान जस्तो आरोप लगाए पनि आजसम्म खानेकुरामा मैले छेलछुन गरेकी थिइनँ। तर के गर्नु, ती दुईटीले गर्दाखेरि आज यस्तो गर्न बाध्य भएँ। त अप्ठ्यारो नमान, अब खानेकुरा मैले अड्कलेर दिएको मात्रै पकाउनु, कुरा बुझिस् नि?
हुन्छ आमा, म त हजुरले जति अड्कालेर दिनुहुन्छ त्यति पकाउँछु।
तैँले अप्ठ्यारो मान्नै पर्दैन, तँलाई केही कुराको तनाव हुँदैन। भोलि आएर कसैले तँलाई सोध्यो भने सिधा मलाई दोष लगाइदिए, तर खानेकुरा चाहिँ मैले अर्कोले दिएको पकाउने, पाकेपछि त्यही बाँडीचुँडी खाने है।
हस् आमा।
अस्मिता दिदी, आमाले त सबै खानेकुरा किचन ऱ्याकभित्र राखेर
पूजा दिदीलाई अर्को लिएर पकाउनु, हामीलाई चाहिँ नपकाउनु भनेकी छिन्। आजबाट हामी के खाने होला?
खै के खाने खाने मीनाक्षी, तनाव पो भयो त। हाम्रो जीवन पनि उमालेको चर्खा जस्तै भयो।
कहिले राम्रो हुन्छ माथि पुग्छौँ, कहिले सोचेको भन्दा नराम्रो हुन्छ फेरि तल झर्छौँ।
तर अस्मिता दिदी, हामीले हार खानु हुँदैन। अहिले हामी तल परेका छौँ। आफ्नो स्वार्थको लागि कोरीको पनि पाउ पर्नुपर्छ। हामी झुकेर भए पनि यही घरमा बस्नुपर्छ र एक दिन फेरि पनि मालिक नै बन्नुपर्छ।
हाम्रो कुरा यो घरमा कसले विश्वास गर्छ र मीनाक्षी, कसले मान्छ र? हामीलाई त कसैले पनि गन्दैन। हाम्रो त यो घरमा कुकुर बिरालोको जति पनि महत्त्व हुँदैन।
यो घरमा कसको चाहिँ इज्जत छ र दिदी? हाम्रै सासूको त इज्जत छैन। गाउँभरि कसैले राम्रो भन्दैनन्, बरु गाउँलेहरूले हामीलाई राम्रो भन्छन्। हामीले गल्ती गरेको यी गाउँलेहरूलाई थाहा छैन क्यारे? यहाँ मानव दाईको पनि के इज्जत छ र? केही पनि इज्जत छैन। त्यही भएर हामी यहाँ आत्तिनु पर्दैन।
अब भोक लाग्न लागिसक्यो मीनाक्षी, हामीलाई खाना नबनाउने भनेपछि त के खाएर बाँच्ने होला त?
नआत्तिनुहोस् दिदी, अहिलेसम्म खाना नपाएर हाम्रो देशमा कोही मरेको छ भन्ने खबर सुन्नुभएको छ? अनि खाना पाइहालिन्छ नि। यहाँ खाना नदिएर के भयो त? अन्त कतै गएर मागेर खाउँला। तपाईँ केही टेन्सन नलिनुहोस्।
हुन्छ।
आमाले सबै खानेकुराहरू किचन ऱ्याकमा राखेर चाबी लाउनु भयो। यसो कहिलेकाहीँ चिनी घिउहरू चोरेर खाने गर्थेँ। फेरि घरमा धेरै मान्छे हुँदाखेरि त कसले खायो कसले चोर्यो भन्ने कुरा पनि थाहा हुँदैन थियो। त्यो पनि बन्द भयो। ताला चाबी जति आमाको हातमा अनि पकाएर दिने पूजेले। अब यिनीहरूले अड्करेर दिएको खानुपर्ने भएपछि के हाल हुने होला यो घरमा? फेरि मलाई यो कुरामा कस्तो नराम्रो लागिरहेको छ। पहिला पहिला आमाको विश्वासिलो म थिएँ, अहिले त्यो पूजे भएकी छ। पूजेलाई पहिला पहिला आमाले फुटेको आँखाले पनि देख्न सक्नुहुन्थेन, अहिले त सबैभन्दा प्यारो नै त्यही पूजे भएकी छ। आजकल त आमा खालि त्यही पूजेसँग मात्रै गफ गरेर बस्न खोज्नुहुन्छ। मलाई त डाहा नै लाग्छ भने। डाहा पनि किन नलागोस्, मेरो हक अधिकार सबै त्यही पूजेले खोसेर बसेकी छे। मैले आमालाई गल्ती मेरो होइन, गल्ती त मीनाक्षी र अस्मितेको हो भनेर सबै प्रमाणहरू देखाउँदाखेरि पनि आजकल आमा मसँग त्यति बोल्नै खोज्नुहुन्न। खै किन हो किन, मैले त केही बुझ्नै सकिरहेको छैन।
अस्मिता, मीनाक्षी, हेर यसमा मेरो केही पनि गल्ती छैन। आमाले जे भन्नुभयो त्यो मैले मान्नै परिहाल्यो। त्यो त तिमीहरूलाई पनि थाहा छ नि, आमाले भनेको मानेन भने दुःख पाइन्छ, घरमा पनि बस्न दिनुहुन्न। आमाले पनि मलाई खटाएर दिनुभएको छ, तिमीहरूको लागि खाना नबना भनेर भन्नुभएको छ। तर पनि खानेकुरा केही पाएँ भने आमाले नथाहा पाउने गरी लुकाएर ल्याएर दिन्छु, नत्र भने दिदीले खाना दिन भनेर नरिसाऊ है। तिमीहरूसँग बसेर यसरी कुरा गरेको आमाले देख्नुभयो भने मलाई मार्नुहुन्छ, मलाई नै गाह्रो हुन्छ। म गएँ। अब खाना पकाउने बेला नै भयो। आमाले सबै सामान जति र्याकमा हालेर चाबी लाउनु भएको छ। अहिले कता हुनुहुन्छ? आमा, आमा, भित्र आउनु न।
के भयो? के भयो? किन बोला?
अब खाना पकाउने बेला भयो, अनि यसो सामानहरू निकालिदिनुहुन्छ कि भनेर बोलाएको।
ए ल ल, त्यो भाँडो लिएर ल, भोलिबाट यहाँ तिमी बस।
आमा,
के भयो?
तेल पनि निकाल्नु पर्ने।
ए ल पुग्छ, चाहिन्छ कि अब?
पुग्छ होला।
ल अहिलेलाई त्यति भए निकालिदिएको छु, भरे फेरि चाहियो भने फेरि बेलुका निकालिदिउँला। ल है पका, बेलुकालाई फेरि अर्को निकालिदिउँला।
ममतालाई घरमा लगेर राखेकोदेखि एकचोटि पनि भेटेको छैन। उसलाई घरमा कस्तो व्यवहार गरेको होला, दुःखमा परेकी होली। एकचोटि त बुझ्नै पर्यो, किनकि मैले त ममतालाई धेरै माया गर्छु नि। फोन गर्छु।
हेलो
हेलो ममता, मेरो डार्लिङ, मेरो मुटुको टुक्री, तिमी कता छौ? तिमीसँग भेटेर कुरा गर्न मन छ के? आज जसरी भए पनि भेट न।
दोर्जे, म अहिले घरमा छु, तिमीलाई भेट्न मिल्दैन। 2-4 दिन पछाडि समय अनुकूल मिलाएर म आफै तिमीलाई भेट्न आउँछु।
त्यस्तो कुरा नगर न मायालु, तिम्रो अवस्था त्यहाँ कस्तो होला, मलाई त एकदमै चिन्ता लागिरहेको छ। एकैछिन भए पनि भेट न, झुलुक्क तिम्रो अनुहार हेरेर म चित्त बुझाउँछु।
सुन न, तिमी किन कुरा बुझ्दैनौ के? अहिले निस्किन मिल्दैन भनेको। बल्ल बल्ल भाइले र आमाले कुरा बुझ्न थाल्नु भएको छ।
हेर, म कति एकोहोरो भएको छु भन्ने कुरा तिमीलाई के थाहा? एकचोटि जसरी भए पनि भेट न ममता। बरु घाँस काट्ने भनेर बारीतिर आऊ न, त्यतै भेटौँला।
ल ल, तिम्रो जिद्दी गर्ने बानी छ, एकछिनमा हेरेर म आफै भेट्न आउँछु तिमीलाई।
ल ल, तिमी आइहाल, म पनि रेडी भएर आइहाल्छु।
ल।
मानव, ए बाबु, मानव
के भयो आमा, किन बोलाउनु भएको?
बाबु, रासन पानी सबै सकिया छ, ल्याउनु पर्ने थियो। जाउँ न त र म बजारसम्म गएर लिएर आउँ।
जाने र?
सकिया छ, जानै पर्यो नि।
ए ल हिँड्नु नि त जाउँ।
अस्मिता दिदी, यो ममतालाई पक्कै पनि कसैले फोन गरेर भेट्न बोलाएको छ। यसले भेट्ने मौका खोजिराखी छ। अहिले आमा घरबाट निस्किने बित्तिकै यो पनि हतार हतार गई। कहाँ जाँदै रहेछ, हामी पनि जाउँ न।
ए मेरो ममता, मेरो मुटुको टुकुरी, म त तिमीलाई भेट्न कस्तो आतुर भइरहेको थियो हिजो अस्तिदेखि नै। आउन एकचोटि अँगालो मारौँ।
ए तेरिका नजिस्क्यौ न।
हेर, जिस्केको होइन के, मनकै कुरा गरेको। मैले गर्दाखेरि नै तिमीलाई घरमा ल्याएर राखिदियो। तिम्रो चाहिँ गुण बिर्सिने बानी छ के, एकचोटि अँगालो मारौँ न, आउन।
पर्दैन, अहिले यहाँ कसैले देख्यो भने।
कसैले देख्दैन, कसले देख्छ र? यस्तो एकान्त ठाउँमा मान्छे त हिँड्दैन।
हुन त यो दोर्जेले मलाई ठुलो गुण लगाएको छ। सायद दोर्जे हुन्थेन भने म बाँचेकी पनि हुन्थेँ कि हुन्थिनँ। फेरि मलाई एकदमै मन पनि पराउँछ अनि माया पनि गर्छ। जब एकचोटि अँगालो मार्दैमा के नै हुने हो र, कमसेकम दोर्जे त खुसी हुन्छ।
ममता, किन यसरी टोलाएर बसेको? आउन एकचोटि अँगालो मारौँ। हेर त मैले हात फिजाएर बसेको।
होइन, आज त घरै सुनसान छ त, सबैजना कता गएछन्?
दोर्जे छोड न अब त, भयो त।
कम त मजा आयो त। अब त ममता म मरेर गए पनि स्वर्गमै पुग्छ होला। तिमीले पनि त मलाई माया गरिदिरहेछौ त, नत्र भने किन शरीरै सुम्पिएर मेरो अङ्गालोमा बाँधिएको भन त।
तिमीले मलाई ठुलो गुण लगाएको छौ, त्यही भएर नाइ भन्न सकिनँ।
ममता सुन न, हुन त तिमीले औँला दिँदाखेरि डुडुलकै निल्न खोजेको भनौली, तर मैले अङ्गालो मात्रै मारेर कस्तो मनले मानेन के, एकचोटि चुप्पा पनि गर्छु नि ला।
हेर मातेको, अह योभन्दा केही पनि पाइँदैन। तिमी खुरुक्क घर गइहाल त, अहिले यहाँ कसैले देख्यो भने फेरि अर्को आपत आइलाग्छ। यसै त मेरो दिनदशा सुरु भइरहेका छन्।
एकचोटि चुप्प गर्न देऊ न, अनि म गइहाल्छु नि, त्यसपछि म तिमीलाई कार गर्दिनँ।
अह त्यो त हुँदैन।
देऊ न के ममता।
ए छोड, गएँ म घाँस काट्न।
अस्मिता दिदी, आज त ठुलै खजाना भेटियो। अब यो कुराले गर्दा घरमा ठुलो उथल पुथल छाउँछ अनि त्यो ममतेको जिन्दगीमा ठुलै भूकम्प आउँछ।
मीनाक्षी, म त अचम्मै परे भनेको, यो ममतेको त त्यो दोर्जे भन्ने केटासँग ठुलै चक्कर चलेको रहेछ।
त्यो ममतेलाई अरू कसैले मन पनि त पराउनु पर्यो नि। मन पराउने भनेकै त्यही दोर्जे सोर्जे जस्ताले त हो नि, अरू त त्यसको भाग्यमा पनि हुन पर्यो नि।
मीनाक्षी, आज चाहिँ जे होस् सबुत प्रमाणसहित कतिले कुरा पत्ता लगायौँ।
अब यो भिडियोले त्यो ममतेको जिन्दगी बर्बाद गर्छ। जाउँ दिदी।
जाउँ मीनाक्षी।
होइन, कता गएर आयो झगडिया सन्तान?
त्यो घरमा रासन पानी सकिया थियो, त्यही लिएर आएको।
ल ल, रासन पानी चाहिँ टन्न किनेर राख्नु। अब पकाउँदा पकाउँदै सिद्धिहाल्यो भनेदेखि ऐँचो पैँचो कसैले दिँदैन। तिमीहरूको बानी बेहोरा पनि राम्रो छैन। गाउँमा तिमीहरूलाई कसैले मन पराउँदैन। एक चिम्टी नुन चाहियो भने पनि तिमीहरूलाई बजारै पुग्नुपर्छ।
बाबु जाउँ।
यो मान्छेको जात पनि अचम्मकै रहेछ। आफूले गल्ती गरेपछि आफू मुनि परेपछि त जसले जे भने पनि सहनै पर्ने। मैले मर्ने गरी भन्दा पनि चुप्प लाएर गएँ, रिसाएर गएँ कि खुसाएर गएँ, जेसुकै गरून् मलाई के मतलब।
अस्मिता दिदी, छुच्ची सासु आयो नि त, त्यो ममताको हर्कत देखाउने होइन?
अहिले नै होइन क्या, त्यो ममते पनि आउनु परेन भनेको। तिमी कति आत्तिए कि? सबैजना भएको बेलामा मौका छोपेर यो मोबाइलमा भएको भिडियो देखाउनु पर्छ।
पूजा, ल घरको लागि रासन पानी ल्याइदिएको छु, यो सबै लगेर भित्र राख। अनि सुन त, तेरो लागि एउटा साडी पनि ल्याइदिएको छु मैले। अब हुन त तँलाई यो मैले पहिलोपटक दिएको कपडा हो, किनभने तैँले मेरो मन जित्दै गएको छौ र म पनि खुसी छु तँदेखि।
आहा, कति राम्रो रहेछ।
मन पर्यो? ल यसो भित्र ल्याएर राख है।
हुन्छ आमा।
आमा, तपाईँसँग एउटा कुरा गर्नु थियो।
तिमीहरूको केही कुरा सुन्नु छैन मलाई।
थाहा छ आमा, हजुर हामीसँग रिसाउनु भएको छ। ठिकै छ, हामीसँग नबोले पनि यो मोबाइलमा भएको भिडियो हेर्नुहोस्। हेर्नुहोस् आमा, हेर्नुहोस्।
जति गर्दा नि नसुध्रिने भएछ होइन, जति भने पनि लागेन होइन तँलाई। तैँले आफ्नो इज्जतको ख्याल गरिनस् गरिनस्, हाम्रो पनि इज्जतको ख्याल गर्नुहोस्। आजकल त मलाई यस्तो लाग्न थालेको छ, यस्तै बेइज्जती आइमाईलाई कोखमा राखेर किन जन्म दिएँ मैले? यस्तालाई छोरीको रूपमा जन्म दिँदा त म आफैलाई आमा भन्न पनि घिन लागेको छ। छि,
किन आमा, मैले त्यस्तो के गल्ती गरेर आमा?
अझै के गल्ती गरेँ भन्छस्? हँ, घाँस काट्न गएको मान्छे लाज सरम सबै पचाएर मकै बारीमा गएर कुन चाहिँ केटासँग लठारेर बस्ने? हँ, हाम्रो बदनाम गर्ने? यो गर्नुभन्दा त पहिला त मरेको भए हुन्थ्यो नि। कमसेकम हाम्रो बदनाम त हुँदैन। जति दिन त यसरी बाँच्छस् नि त्यति नै हाम्रो बेइज्जत हुन्छ, बुझिस्?
आमा, मैले त्यस्तो केही गल्ती गरेकै छैन, फेरि तपाईँलाई कसले के कुरा सुनाइदियो र?
अझ कुरा टार्न खोज्छिस्? वैँसो सम्हाल्न सकिन थियो भने पहिला गएको भए राम्रो हुन्थ्यो। यसरी जात भात नमिल्ने औकात नमिल्नेसँग मकै बारीमा गएर लठारेर बस्ने होइन। खै मोबाइलले हेर, हेर तेरो रासलीला, हेर यो मोबाइलमा भिडियो हेर न हेर, किन लाज लाग्यो? मकै बारीमा गएर अनेक थरी गर्ने लाज लागेन, अब हेर्न लाज लाग्यो तँलाई? हेर न कुलङ्गार्नी कहीँ के।